Little knowledge is very dangerous भन्छन्। यो भिडियो पुरा हेरौँ है त।
ए भाइलाई बन्द गर्ने बेला भयो, छिटो गर यार।
क्याफे त बल्छ है। के खान्छौ?
कफी खाऊँ न दाइ।
आउने छैन त।
ए हो त यार, के छ?
ओ मेरो दोस्त के छ यार,
तपाईँ चिन्ने मान्छे हो र?
मेरो स्कुलदेखि जिग्री साथी हो नि, कहाँबाट आइपुग्छ यहाँ? के छ?
के छ यार दोस्त?
अनि यो कफी सप तेरै हो क्या हो?
अँ मेरै हो, नेपालमा यसो सिप सिकेर कफी सप खोल्या नि।
ए
अनि ऊ चाहिँ
बहिनी
ए हेलो, अनि त कहिले आइस यार?
भयो दुई चार दिन, दुई चार दिन बस्नु पर्ला, त्यो कुरा छोडिदिन।
अनि दुई चार दिन बस्छ गइहाल्छस् फेरि।
हेर त, त्यो हामीसँग पढ्ने पूजा याद छ तँलाई?
पूजा याद छ? पूजा मलाई मात्रै के सबै स्कुललाई याद छ नि यार। मसँग 3-4 वर्ष लभ परेर लास्टमा साइन्स टिचरसँग गरेर देखेर मैले ब्रेकअप हानिदिएको। खतम केटी हो कि हेर्नु सिस्टर, यस्तो नराम्रो केटी हो कि।
हो, त्यही छ बेगनाको म, त्यही छ बेगनाको म।
तर खासमा त्यति नराम्रो केटी पनि होइन कि त्यो बुझिस्।
ल हेर्नुहोस् त, कसैको बन्नै आँटेको घर बिग्रियो, त्यही भएर पहिला कुरा के हो त्यसको पहिला सुनेर बल्ल चाहिँ डिसिजन गर्नु, बल्ल चाहिँ आफू बोल्न।
मनको एकदम सफा मान्छे हो क्या, तर जो देख्यो नि मन पर्दैन त्यति मात्रै हो। मनको त एकदम सफा मान्छे हो क्या, जो देख्यो नि हिँड्ने नि एकदम राम्रो मान्छे हो क्या। हुन चाहिँ फेरि मनको चाहिँ एकदम राम्रो मान्छे हो क्या। कुरो बुझिस्? कफी खाउँ बाबु, दुईवटा
ओके।
हजुर।
कफी।
ए ल हुन्छ दाइ।
यो त सन्तोष होइन होइन?
हो त, हामी 10मा पढ्दा 6मा पढ्दा तँलाई याद छ?
थाहा छ नि, किन थाहा नहुनु?
अनिस दाइ हो के हो?
हो आइज।
ए दाइ कहिले आउनुभयो?
ल बाबु
के छ खबर? अनि बाहिरबाट कहिले आउनुभयो?
भयो दुई चार दिन।
दुई चार दिन बस्नुहुन्छ कि गइहाल्नुहुन्छ दाइ?
बस्छ नि 2-4 दिन, गुड न्युज छ क्या।
हो र?
तर तँलाई हामीसँग त्यो पढ्ने हुँदा त 6 कक्षामा पढ्ने थाहा छैन, हामीसँग पढ्ने पूजा भन्ने के याद छ तँलाई?
किन याद नहुने यार, त्यसको त कुरै नगर्नु दाइ यार। ऊ सिनियर भएर म जस्तो जुनियरसँग 2-4 वर्ष लभ गरेर मसँग बिहे गर्छ भनेर मैले बाउलाई भेटाएको, बाउको सम्पत्ति देखेर उल्टै बाउसँग फरार यार।
ल हेर्नुहोस् त, कसैको बन्नै आँटेको घर बिग्रियो, त्यही भएर पहिला
त्यसको त कुरै नगर्नु, मेरो त मुड अफ हुन्छ के दाइ।
त्यही पूजासँग बिहे गर्न आएको क्या।
कुरा के हो त्यसको पहिला सुनेर बल्ल चाहिँ डिसिजन गर्नु, बल्ल चाहिँ आफू बोल्न पर्ने रहेछ कि।
तर मनको चाहिँ नराम्रो केटी होइन नि फेरि है, कसैको मन दुखाउन नचाहने क्या।
त्यो मनको चाहिँ नराम्रो केटी होइन।
अब बाउलाई भेटाउनु लाग्यो, बाउसँग मन दुख्छ भनेर बाउसँग हिँड्दैन।
दाइको बिहे क्यान्सल गर्नु पर्यो। 32 लक्षणवाला केटी खोजेको 33 लक्षणवाला केटी परेछ।
ए।